नमस्कार, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म दिनेश बजगाई। साथीहरु, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा हामी हिजोदेखि आइक्यूको कन्टिन्युस सिरिजवाला भिडियोहरू गर्दैछौँ। 1 नम्बरदेखि 4 नम्बरसम्मको प्रश्न चाहिँ मैले तपाईहरुलाई हिजोको भिडियोमा नै राखि नै सकेको छु। त्यो यदि हेर्नु भएको छैन भने अघिल्लो भिडियोमा गएर त्यो हेर्न सक्नुहुन्छ। आज पाँचौं नम्बरदेखिका कन्टिन्युस सिरिजका प्रश्नहरू कसरी सल्भ गर्ने भन्ने तरिका म तपाईहरुलाई सिकाउँछु। अब कक्षा सुरु गर्नुभन्दा अगाडि तपाईले लाइक गर्नुभएको छैन भने प्लिज एउटा लाइक गरिदिनु होला र हाम्रो म्यासेन्जर ग्रुपमा तपाई हुनुहुन्छ भने यो भिडियोलाई म्यासेन्जर ग्रुपमा सेयर गरिदिनुको लागि मैले तपाईलाई आग्रह गरेँ। स्क्रिनमा पाँचौं नम्बरको प्रश्न तपाईले देखि नै सक्नुभएको छ। प्लिज अब ध्यान कतै नमोडेर भिडियोतिर नै ध्यान दिनको लागि मैले तपाईलाई आग्रह गरेँ। पाँचौं नम्बरको प्रश्नमा हेर्नुहोस् त, ए बी दिएको छ, स्पेस छ, D space A A B A space N A space B A D N A space B। मैले तपाईहरुलाई हिजो चाहिँ दिएको लेटरहरू काउन्ट गर्नुहोला, लेटर काउन्ट गरिसकेपछि त्यसलाई डिभाइड गर्नुहोला, पेयर बनाउनुहोला, अनि त्यसभन्दा पछि चाहिँ तपाई गर्न सक्नुहुन्छ भनेर मैले तपाईहरुलाई हिजो भनेको थिएँ। आज चाहिँ त्यस्तो छैन। आज तपाईहरुले के गर्नुपर्ने छ भनेपछि दिएका लेटरहरू जति पनि हुन सक्छन्, मात्र तपाईहरुले कतिको पेयर गर्ने त्यसमा चाहिँ निर्भर पर्छ। कतिको पेयर गर्ने, हामीले जहिले पनि लेटरको पेयर गर्दाखेरि चार चारबाट सुरु गर्ने है, चारबाट सुरु गर्ने, 4, 5, 6 योभन्दा धेरैको पेयर गर्न दिँदैन। तीनबाट पनि हुन सक्छ, तीनबाट नै सुरु गर्छौँ हामी, ठिकै छ, तीनबाट नै सुरु गर्छौँ। 3, 4, 5, 6 योभन्दा धेरैको पेयर गर्नु हुँदैन। हामीले यसलाई पेयर गर्दाखेरि, यसलाई टुक्राउँदाखेरि पहिलो नम्बर र अन्तिम नम्बर जे आएको छ त्यो सेम आएपछि मात्रै हामीले टुक्राएको सही मान्नुपर्छ, होइन भने हामीले टुक्राएको गलत हुन्छ। र तीन तीन नम्बरमा हामीले पहिले टुक्राउँ, तीन तीन नम्बरलाई टुक्राएर म तपाईहरुलाई देखाउँछु। हेर्नुहोस् त कसरी टुक्राउने भनेर। र 3 नम्बरलाई टुक्राउँदाखेरि पहिलो ए छ, बी छ, तेस्रोमा खाली हो, अनि 3 नम्बरको टुक्रायौँ, अनि फेरि दोस्रो टुक्रोमा पहिलो डी आयो। सुरुको टुक्रोमा पहिले ए आएको थियो, यसलाई 3 अङ्क लिइसकेपछि दोस्रो टुक्रोमा पहिलो डी आयो भनेपछि पहिलो र पहिलो नम्बर चाहिँ सेम आएको हुनुपर्छ पहिलोदेखि दोस्रो टुक्रामा। त्यसैले 3 टुक्रा हाम्रो गलत रहेछ, 3 हामीले टुक्राएनौँ, छोडिदियौँ। अब 4 टुक्रा बनाऊ यसलाई। अब 4 टुक्रामा हेरौँ, पहिलो लेटर लिउँ, 1 2 3 4, पहिलो टुक्रो, पहिलो टुक्रोमा फर्स्ट लेटर ए आएको छ, लास्ट लेटर डी आएको छ, त्यस्तै अन्तिम अर्कोमा आउनु पनि आउनुपर्छ। दोस्रो टुक्रोमा हेर्नुहोस् त, खाली दिएको छ, जे पनि हुनसक्छ, 1 2 3 4, दोस्रो टुक्रोको चाहिँ चौथो लेटरमा बी आयो, पहिलो टुक्रोको चाहिँ चौथो लेटरमा डी आएको थियो भने डी र बी सेम भएन, दोस्रो पनि चौथो टुक्रो पनि हामीले मिलेन, चार चार लेटरको पनि सिरिज रहेनछ। अब पाँचौँ लेटरको सिरिज गरौँ, 3 4 5 6 योभन्दा धेरै हुँदैन। पाँचौँ लेटरको सिरिज गरौँ, पाँचौँ लेटरको सिरिजमा मिल्छ कि मिल्दैन त्यो हामीले अब ट्राई गर्ने। ल सिरिज बनाउँ त, 1 2 3 4 5, पाँचौँ लेटरको पहिलो सिरिजमा ए छ, पहिलो सिरिजमा ए छ। ल फेरि अर्को सिरिज हेरौँ, 1 2 3 4 5, यसमा पनि पहिलो सिरिज के भयो त, ए नै भयो। तेस्रोमा हेरौँ ए, तेस्रोमा हेरौँ यान भयो पहिलो सिरिजमा, भनेपछि पाँचौँ पनि हाम्रो मिलेन। ओके, अब 3 पनि मिलेन, 4 पनि मिलेन, 5 पनि मिलेन भने अन्तिममा हामीले हेर्नुपर्ने के हो त, 6लाई हो। 6 छवटाको टुक्रा बनाएर हेर्छौँ, यो 6 छवटाको टुक्रा चाहिँ पक्कै पनि मिल्नुपर्छ। ल 6वटा टुक्रा बनाऊँ, पहिलो र अन्तिम नम्बर लेटर मिल्नुपर्छ। ल टुक्रा बनाऊँ त, 1 2 3 4 5 6, यहाँ हामीले लाइन तान्यौँ। पहिलो लेटर के भयो, ए हो, अन्तिम लेटर पनि ए आएको छ है। 1 2 3 4 5 6, यहाँ पनि हामीले लाइन तान्यौँ। यसको पनि पहिलो र अन्तिम हेरौँ त, पहिलो लेटर ए छ, अन्तिम लेटर पनि ए छ, मिल्न गएको छ नि। यसमा पनि पहिलो लेटर ए, अन्तिम लेटर ए, यसमा पनि पहिलो लेटर ए, अन्तिम लेटर ए, मिल्न गयो। अब यसपछि पहिलो लेटरमा जे छ अन्तिम लेटरमा त्यही छ, पहिलो लेटरमा ए छ, अन्तिम लेटरमा ए छ, पहिलो लेटरमा ए छ, अन्तिममा पनि ए छ, पहिलो पनि ए होला, अन्तिम पनि ए होला, यसमा खाली दिएको छ, यो हाम्रो पहिलो ए छ भनेर हामीलाई थाहा भइ नै सक्यो है। अब पहिलो ए छ भनेर हामीले थाहा पाइ नै हाल्यौँ। अब हेर्नुहोस् त, यो पनि पहिलो हो, यहाँसम्म टुक्रिएको थियो, यो पहिलो, यसलाई पनि पहिलो मानिन्छ, पहिलो चाहिँ के रहेछ त, ए रहेछ, यसमा पनि हामीले ए लेख्यौँ है। अब तेस्रो लेटरमा हेरौँ, यहाँ तेस्रो लेटर खाली दिएको छ, तेस्रोमा के छ हेर्नुहोस् त, तेस्रोमा पहिलो दोस्रो तेस्रोमा ए छ, पहिलो दोस्रो तेस्रोमा ए छ भने यसमा पनि तेस्रोमा हामीले ए लेखि नै हाल्छौँ, तेस्रोमा ए, चौथोमा डी, पाँचौँमा के छ हेर्नुहोस्। अब पाँचौँमा हामीले के छ हेर्नुपर्ने छ, हेर्नुहोस् त, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँमा एन छ, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँमा हामीले एन राख्ने। यसमा हामीले एन राख्यौँ। पहिलो, दोस्रो, तेस्रो, चौथोमा हेर्नुहोस्, चौथोमा डी छ। पहिलो, दोस्रो, तेस्रो, चौथोमा डी छ, चौथोमा डी राख्यौँ। सिरिज मिलिहाल्यो। अब हामीले के के राख्यौँ त? A N D A A कहाँ छ हेर्नुहोस् त, A N D A A, अर्थात् हाम्रो ए नम्बरको चाहिँ। छैटौँ नम्बरको प्रश्न तपाईहरुले स्क्रिनमा देखि नै सक्नुभएको छ। ए खाली छ, बी बी सी खाली ए ए बी खाली सी सी ए खाली बी बी सी सी। अब यो हामीले क्वेसन देख्यौँ। अब क्वेसन देख्ने बित्तिकै अब हामीले एउटा चिज के ध्यान दिनुपर्छ भने यसमा कतिवटा सिरिज छन्, कसरी ब्रेकडाउन गर्ने भन्ने कुरो हुन्छ। अब 3 4 5 6 यसरी हामी ब्रेकडाउन गर्छौँ। 3 भन्दा सानो त हुँदैन, प्राय 3 पनि ब्रेकडाउन गर्नुपर्ने हुँदैन। 4 5 6 यसरी हामीले यो तीनवटा म्याक्सिमम नम्बरहरू हुन्छ, यो तीनवटा नम्बरमा हामीले ब्रेकडाउन गर्नुपर्छ। पहिले 4 4 नम्बरमा ब्रेकडाउन गरौँ त। 1 2 3 4 नम्बरमा ब्रेकडाउन गरे भने पहिलो लेटर ए हुन्छ, अन्तिम लेटर बी हुन्छ। तर यहाँ पहिलो लेटर सी आइसक्यो, 4 नम्बरको ब्रेकडाउन मिलेन, यसरी हामीले क्यान्सल गरिहाल्यौँ। अब पाँचौं लेटरलाई लिएर ब्रेकडाउन गरौँ त। 1 2 3 4 5, पाँचौं लेटरलाई ब्रेकडाउन गर्दाखेरि पहिलो नम्बर ए हुन पुग्यो, पाँचौं नम्बर सी हुन पुग्यो। अब दोस्रोमा यो सिरिज मिल्छ कि नै हेरौँ। 1 2 3 4 5, यसमा पहिलो र अन्तिम दिएको छैन भनेपछि के हो हामीलाई थाहा नै भएन। तेस्रो सिरिजमा हेरौँ, पहिलोमा सी भयो तर पहिलोमा ए हुनुपर्ने, पहिलो सी भयो, पाँचौं नम्बरको पनि हामीले मिलेन। अब दिएकोलाई छैटौं लेटरले ब्रेकडाउन गरौँ, 6वटा लेटर लिएर ब्रेकडाउन गरौँ त। 1 2 3 4 5 6वटा लेटरलाई ब्रेकडाउन गर्दाखेरि पहिलोमा ए हुन्छ, अन्तिममा के हुन्छ हामीलाई अहिलेसम्म थाहा छैन। दोस्रोमा हेरौँ, 1 2 3 4 5 6, 6वटा लिएर ब्रेकडाउन गर्दाखेरि पहिलोमा ए हुन्छ, पहिलो पहिलो मिल्यो। यहाँ अन्तिममा के थियो त्यो हामीलाई थाहा थिएन, तर यहाँ अन्तिममा के आयो त सी आयो। अब तेस्रोमा हेरौँ, 1 2 3 4 5 6 लाई ब्रेकडाउन गर्दाखेरि पहिलो लेटर ए भयो, ए मिल्यो, अन्तिम लेटर सी भयो, सी मिल्यो। यसरी 6 6वटाको ब्रेकडाउन गर्दाखेरि यो सिरिज मिल्ने रहेछ। अब 6 6वटाको हामीले ब्रेकडाउन गरि नै हाल्यौँ। अब ब्रेकडाउन गरिसकेपछि अब हामीले पहिलोमा के छ, अन्तिममा के छ, दोस्रोमा के छ, अरू लेटरहरूबाट कम्पेयर गरेर लेख्ने। पहिलोमा ए छ, ए छ, ए छ, ठिक छ। दोस्रोमा के रहेछ, बी रहेछ। ए दोस्रोमा, सरी दोस्रोमा पनि ए रहेछ। अब हामी दोस्रोमा पनि ए नै लेख्यौँ। अब हामी दोस्रोमा पनि ए नै लेख्यौँ है। अब तेस्रोमा के छ, बी छ, तेस्रोमा बी, तेस्रोमा बी, ठिक छ। चौथोमा पनि बी छ, चौथोमा पनि हामीले पहिलो दोस्रो तेस्रो चौथो, चौथोमा पनि हामीले बी लेख्ने, पहिलो दोस्रो तेस्रो चौथोमा पनि बी छ, यो पनि मिल्यो। अब पाँचौमा सी छ, पाँचौमा सी छ, पाँचौमा सी छ, अनि अन्तिममा पनि सी छ, अन्तिममा पनि सी छ, अन्तिममा पनि हामीले सी बनाउने। अब हामीले के के लेख्यौँ त्यो अप्सनबाट छानौँ। A C B A, A C B A, अर्थात् बी नम्बरको हाम्रो राइट भएको छ। यसरी चाहिँ हामीले गर्नुपर्छ। अहिले गर्दाखेरि त ढिलो भयो जस्तो मान्नु होला, जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै हामी छिटो गर्न सक्छौँ। यसरी हामीले यो सिरिज गर्नुपर्छ। अब हामी प्रश्न नम्बर 7 तिर गयौँ। प्रश्न नम्बर 7 मा मैले तपाईहरुलाई 5 6 मा सिकाएको जस्तो तरिका सिकाउँदैन, अलि छिटो चाहिँ कसरी गर्ने त्यो तर्फ म तपाईलाई सिकाउँछु। यसरी पेयर गर्दाखेरि तपाईलाई ढिलो हुन सक्छ, त्योभन्दा पनि छिटो कसरी गर्ने भनेर हामी अप्सनहरूबाट गर्न सिकाउँछु म तपाईलाई। यो स्क्रिनमा तपाईले क्वेसन देखिसक्नु भएको छ। सीसीसी बीबी खाली खाली छ, एए अनि खाली छ, सीसी बीबी बी एए खाली सी छ। अब खाली ठाउँमा भर्नुपर्ने पहिलोमा हेर्नुहोस् त, पहिलो नम्बरमा के हुन सक्छ भनेर अप्सनमा हामीले हेर्छौँ। अप्सनको पहिलो लेटर ए छ, बी छ, बी छ, ए छ, अर्थात् यो पहिलोमा लेख्नुपर्ने कि त ए होला कि त बी होला, यो दुईटा भन्दा फरक हुँदैन। सी लेख्नु परेन, फर्स्टमा सी चाहिँ होइन, कि ए हो कि बी हो, यो दुईवटा मध्ये एउटा हो भनेर हामीले थाहा पायौँ। अब ए हो कि बी हो भनेर थाहा पाउनको लागि सिरिज कसरी गइरहेछ त्यो हेर्नुहोस् है, त्यो हेर्नुहोस्। अब हेर्नुहोस् त, यसो सीमा ध्यान दिनुहोस् त, तीनवटा सी सँगै आएको छ, सी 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 सँगै आएको छ। अब अर्को तीनवटा सँगै के आएको छ, यसो यता हेर्नुहोस् त, बीमा हेर्नुहोस् त, तीनवटा बी सँगै आएको छ। भनेपछि एउटा लेटर तीन पटक सँगै आउने रहेछ, तीन पटक सँगै आउने रहेछ भने तीनवटा सी सँगै आएको छ भने अब तीनवटा बी पनि सँगै आउँछ, बी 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 हुन्छ। अप्सनमा हेर्नुहोस्, तीनवटा बी सँगै आउने भनेपछि यसमा बी हुन्छ, पहिलोमा बी हुन्छ। पहिलोमा बी भनेपछि एउटा सीमा छ, बिएबिई सीमा छ, एउटा पहिलोमा बी हुने बिएसिए बीमा छ। अर्थात् ए र डी नम्बरको हामीले हटायौँ, पहिलो ए हुँदैन, यसलाई हामीले क्यान्सल गरि नै हाल्यौँ, ए र डी क्यान्सल गऱ्यौँ। अब बी र सी हुन्छ, पहिलो बी हुन्छ। हेर्नुहोस् त, बी लेखिहालौँ, बी लेखिहालौँ। बी हुन्छ कसरी थाहा भयो त? सीलाई हेरेर। सीमा तीनवटा लेटर आएको छ भने बीमा पनि तीनवटा लेटर आउँछ, त्यस्तै एमा पनि तीनवटा लेटर आउँछ, ए पनि ए ए भयो, सजिलो भइगयो। अब फेरि सी आयो, सीमा पनि तीनवटा लेटर हुन्छ, बीमा पनि तीनवटा लेटर हुन्छ, एमा पनि तीनवटा लेटर हुन्छ, तर अन्तिममा सी एउटै भयो। किन भयो नसोच्नु होला, अन्तिमको एउटै भयो भने पनि केही फरक पर्दैन। हाम्रो प्याटर्नमा चाहिँ तीनवटा सी, तीनवटा बी, तीनवटा ए हुने रहेछ। अब हामीले भरेको के के भर्यौँ त्यो हामीले हेरौँ त। बी भर्यौँ, त्यसभन्दा पछि ए भर्यौँ, त्यसभन्दा पछि सी भर्यौँ, त्यसभन्दा पछि ए भर्यौँ, बिएसिए भर्यौँ, अर्थात् अप्सन बी को बिएसिए राइट रहेछ। यसरी हामीले अप्सनबाट पनि चुज गर्न सक्नुपर्छ। यो अलि छिटो हुन्छ। तपाईँले अहिले नै यो बुझ्नु भएन भने धेरैभन्दा धेरै त्यसरी प्र्याक्टिस गर्यो भने चाहिँ तपाईँले यसरी अप्सनहरूबाट पनि यस्तो हुँदो रहेछ भनेर थाहा पाउन सक्नुहुन्छ। अब त्यस्तै 8 नम्बरको प्रश्नतर्फ गयौँ हामी। 8 नम्बरको प्रश्न पनि म तपाईँलाई त्यसरी नै गर्न सिकाउँछु, अप्सनबाट चुज गरेर कसरी गर्ने भन्ने सिकाउँछु। पहिले प्रश्न हेर्नुहोस् त, एसी खाली, सिएबी खाली, बिएसिए खाली, एबिए खाली, एसी एसी। ल यस्तो आइरहेछ। अब यस्तो आइरहेछ भने अब हामीले सबैभन्दा पहिले यो कुन आधारमा कुन प्याटर्नमा गइरहेको छ, प्याटर्न नम्बर हामीले बुझ्नुपर्छ, प्याटर्न बुझ्नुपर्छ। प्याटर्न बुझ्नको लागि लगातार चारवटा लेटर भएको लेटर हेरौँ त, प्याटर्न अनि बुझिन्छ। अन्तिममा हेर्नुहोस् त, अन्तिममा के आएको छ त? एसी एसी आएको छ, एसी एसी आएको छ, एसी एसी को प्याटर्न आएको छ। एसी एसी को प्याटर्न आएको छ भने त्यही एसी एसी हामीले बनाउनु पर्ने हो। सबैमा एसी एसी को प्याटर्न आएको छ कि छैन त्यो हामीले फलो गर्नु पर्छ। अब हेर्नुहोस् हाम्रो अप्सनमा हेर्नुहोस् त, अप्सनमा यो पहिलो लेटरमा कि ए हुन सक्छ कि बी हुन सक्छ, कि ए र कि बी हुन्छ, यो दुईटा मध्ये एउटा हुने भयो, ए र बी मध्ये एउटा हुने भयो। ए राखेर विचार गरौँ त, एसी एसी पनि हुन सक्छ, एसी एसी भयो, प्याटर्न पनि मिल्यो, यताको पनि एसी एसी भइरहेछ, यता हामीले ए राखेर विचार गर्यो भने एसी एसी हुन्छ, यसरी प्याटर्न पनि मिल्न जान्छ। अनि त्यस्तै हामीले बी राखेर ट्राई गर्यो भने एसीबी हुन्छ, सिएबी एसिबी, तर यहाँ एसी एसी छ, यसरी प्याटर्न मिल्दैन। हामीले ए राखेर प्याटर्न मिलायौँ, एसी एसी हुन्छ, त्यो राखि नै हाल्यौँ, एसी एसी, यसरी हामीले प्याटर्न मिलायौँ। त्यसभन्दा पछि एसी एसी भन्दा पछि चाहिँ के भएको छ त? एबी एसी एसी भन्दा पछि चाहिँ के भयो त? एसी एसी एउटा प्याटर्न भइसक्यो। त्यसभन्दा पछि फेरि एसी एसी नभएर नै एबी एबी को प्याटर्नमा गइरहेको छ। एसी एसी पछि एबी एबी को प्याटर्नमा गएको छ। अब त्यो प्याटर्नमा गएको छ भने अब हेरिहालौँ त, एबी एबी, यसमा पनि ए भयो, एबी एबी। यसमा दुई प्रकारको प्याटर्नहरू सँगै मिक्स भएर गएको छ। एउटा एसी एसी को एउटा प्याटर्न, एबी एबी को अर्को प्याटर्न, फेरि एसी एसी को अर्को प्याटर्न जाला, तेस्रो प्याटर्न जाला, एबी एबी को चौथो प्याटर्न जाला। दुईवटा फरक फरक प्याटर्नको एउटा प्याटर्न मिलेर गएको छ। एसी एसी एबी एबी, फेरि एसी एसी एबी एबी, फेरि एसी एसी, यसरी प्याटर्न मिल्यो। अब प्याटर्न मिल्यो, हामीले के के भर्यौँ त? ए भर्यौँ, ए भर्यौँ, सी भर्यौँ, बी भर्यौँ, ए ए सी बी हामीले भरेका छौँ। अर्थात् ए नम्बरको आन्सर ए ए सी बी हाम्रो राइट हुन पुग्यो। यस लगभग कन्टिन्युस सिरिजमा सोधिने यस्तै यस्तै खालका प्याटर्नहरू हुन्। हामीले अस्तिको र आजको क्लासमा त्यो सबै प्याटर्नहरूको बारेमा जानकारी दिनै हालेका छौँ। धेरैभन्दा धेरै यस्तै प्रश्नहरूको प्र्याक्टिस तपाईँहरू गर्नुहोला। आजको लागि यो कन्टिन्युस सिरिज सकिएको म जानकारी गराउँछु। अरू महत्त्वपूर्ण प्रश्नको साथमा हामी अर्को दिन उपस्थित हुनेछौँ। हवस् त, धन्यवाद।